नेपाली सिनेमाका रोचक अनि फरक खबर, celebrity gossips, box office report, audience voice, film preview and review and many more. हजुर, यो हो एक मात्र कार्यक्रम सिनेम्याग अनि म कार्यक्रम प्रस्तोता रितिका। काठमाडौँमा डिसेम्बर 14बाट Kathmandu International Mountain Film Festival KIMFF सुरु भएको छ। उक्त महोत्सवमा कस्ता अनि कुन कुन देशका लघु चलचित्र प्रदर्शन भइरहेका छन् त, एक report.
Film the last honey हन्टरको premier गर्दै Kathmandu International Mountain Film Festival KIMFF सुरु भएको छ। यसपटक किम्फको 15औं संस्करण हो। डिसेम्बर 14देखि 18सम्म 5 दिन चल्ने यो लघु चलचित्र महोत्सवमा 37 देशका documentary, social drama, animated, short film लगायत अन्य विधामा फिल्महरू देखाइनेछ। किम्फको विभिन्न विधामा प्रथम हुनेलाई नगद पुरस्कार प्रदान गरिनेछ भने विभिन्न विषयमा प्यानल डिस्कसन समेत हुनेछन्।
थुप्रै बलिउड फिल्महरूका कथा लेखेका चर्चित अनि सिनियर स्क्रिन राइटर अन्जुम राजा बालीले नेपाली युवा फिल्म मेकरहरूलाई फिल्म लेखन सम्बन्धी 2 दिन वर्कसप दिएका छन्। कान्तिपुर फिल्म एकाडेमीले उक्त कार्यशालाको आयोजना गरेको थियो।
बलिउडका चर्चित फिल्म लेखक अन्जुम राजाबालीले नेपाली सिनेमाका पटकथा लेखनमा रुचि राख्ने युवाहरूलाई 2 दिने स्क्रिन राइटिङ वर्कसप दिएका छन्।
2 दिन त वास्तवमा इनफ टाइम होइन। उहाँको एक महिना अथवा एक हप्ताको वर्कसप राख्न पाएको थियो भने हामीले अझै धेरै इफेक्टिभ हुन्थ्यो। तर यो 2 दिनमा चाहिँ उहाँले कसरी गर्ने अथवा त्यसको इम्पोर्टेन्स के हो, फिल्ममा स्क्रिन राइटिङको महत्त्व कति हुन्छ, यसको टेक्निकल प्रोसेसहरू के हो भन्ने कुरा मात्रै सिकाउने हो, पछि इम्प्लिमेन्ट चाहिँ आफैले गर्ने हो। त्यो हिसाबले यसको महत्त्व चाहिँ एकदमै धेरै हुन्छ, किनभने उहाँले अन्तर्राष्ट्रिय सिलेबस हो यो, उहाँले विदेशको धेरैवटा ठाउँहरूमा यही सिलेबस पढाइरहनु भएको छ। तर यहीँबाट निस्किने बित्तिकै आइडिया चाहिँ हुन्छ, तर लेख्नै जान्दछ, क्रिएटिभिटी नै सिकाउने कुरा त होइन नि त। त्यो हिसाबले फ्रुटफुल नै हुन्छ जस्तो मलाई लाग्छ।
कान्तिपुर फिल्म एकाडेमीले आयोजना गरेको उक्त वर्कसपमा थुप्रै उत्साही युवा तथा फिल्ममेकरहरूको सहभागिता रहेको थियो। राजधानीको नेपाल पर्यटन बोर्डको सभा हलमा 2 दिन चलेको उक्त वर्कसपमा विश्व सिनेमाबारे छलफल तथा सिनेमा लेखनबारे जान्नै पर्ने थुप्रै विषयमा राजाबालीले सहभागीहरूलाई टिप्स दिएका छन्।
जहाँ तक मेरा ख्याल है, जहाँ तक मेरा ऑब्जर्वेशन है कि ज़्यादातर वो फिल्में जो कनेक्ट नहीं कर पाती हैं ऑडियंस के साथ, उनमें स्क्रिप्ट की तकलीफ़ होती है। फिल्में जो होती हैं वो एक कहानी कहने का ज़रिया है, एक माध्यम है। It is a medium of telling stories. तो जो सुनने वाला जो होता है, देखने वाला जो होता है, उसके ऊपर एक प्रभाव पड़ता है उसका। अगर सिनेमा में आपको डालना है उस कहानी को, तो उसका स्क्रीन प्ले आपको लिखना पड़ेगा, क्योंकि टेक्नोलॉजी जो है सिनेमा की वो सीन डिवीजन के हिसाब से चलती है कि the story has to be broken up in the form of scenes. अगर स्क्रीन प्ले नहीं होगी तो फिल्म बनेगी कैसे? How will it actually be made? I mean, आप कोई बिल्डिंग बनाने चले और आर्किटेक्ट का डिज़ाइन नहीं है तो बिल्डिंग बनाओगे कैसे आप?
बलिउडमा राजाबालीले सत्याग्रह, राजनीति, आरक्षण, the legend of Bhagat Singh, Pukar जस्ता थुप्रै फिल्महरूको पटकथा लेखिसकेका छन्, जुन निकै सफल समेत भएका छन्।
उन फिल्मों पे काम करने के लिए इंसान राज़ी क्यों होता है? क्योंकि उसके अंदर जो मुद्दा जो है वो पसंद आता है कि भैया राजनीति में भी ये था कि एक बाहर का शख्स जब इस इलेक्सन के खेल में पार्टिसिपेट करता है, उसके अंदर घुस जाता है, तो कैसे वो क्या रूप उसका निकल के आता है उसके अंदर से, इनमें मेरे को इंटरेस्ट।
नेपाली सिनेमाका दर्शकहरू नेपालमा बनेका फिल्महरूका कस्ता पक्ष मन पराउँछन् र कस्ता पक्ष सुधार गर्न सुझाव दिन्छन्, हेर्नुहोस् उनीहरूको भनाई सिनेम्याग भोइसमा।
पिक्चर क्वालिटीहरू अनि त्यो माथि अर्को भनेको ओभर एक्टिङ देखिन्छ धेरै जसो एक्ट्रेसहरूको एक्टिङहरू ट्रेनिङहरू गरायो भने राम्रो हुन्थ्यो। एन्ड अब फिचर्स हुन्छ, स्टोरीहरूमा इम्प्रोभाइज गरे भने राम्रो हुन्छ।
यो नेपाली फिल्महरू हेर्दाखेरि चाहिँ अलिकति फरकपन त छ, अनि कथाहरूले चाहिँ अलिकति राम्रो चाहिँ भूमिकाहरू गरिदियो भने जे होस् राम्रै हुन्छ।
पहिलाको भन्दा चाहिँ अहिले नेपाली मुभी चाहिँ धेरै इम्प्रुभ भएको छ। लाइक जसको के भन्छ एक्सनहरू भयो होइन, एक्सनहरू भयो नि, नाटकहरू त्यस्तो भयो। अनि के भन्छ, जस राम्रो छ, पहिलाको भन्दा अलि एडभान्स बनेको छ। अझ त्यही अनुसार अझ अगाडि गयो भने झन् राम्रो हुन्छ।
आजभोलिको फिल्ममा चाहिँ म्याक्सिमम् हुनुपर्ने भनेको चाहिँ तपाईँको भिएफएक्सहरू भयो, अनि त्यसपछि अलिकति सबै कुराहरू लभ स्टोरी मात्र बेस नभएर अलिकति टेक्निकल सम्बन्धी।
नेपाली फिल्म चाहिँ मैले त्यति हेर्दिनँ है, साउथ इन्डियन मुभीहरू चाहिँ बढी हेर्छु होइन। अब साउथ इन्डियन मुभी जस्तै अब नेपाली मुभीहरू पनि एक्सन खालको मुभीहरू निस्क्यो भने चाहिँ पक्कै पनि हेर्छु होइन। अब भनौँ मुभीहरू त छ होइन, त्यति अहिलेको हेर्दा चाहिँ केही सुधार भएको देखिन्छ पहिलाको भन्दा चाहिँ। जे होस् अब यस्तै नै सुधार आयो भने चाहिँ नेपाली मुभी हेर्छु पक्कै।
पिक्चर क्वालिटी अलिक छैन, पिक्चर क्वालिटी अलिक हुनुपऱ्यो। अनि प्लस अलिकति मिक्स मसला खालको हुन्छ नि, हेरौँ हेरौँ लाग्ने खालको छैन कि, एउटा सिम्पल सादा छ जसमा इन्ट्रेस्ट नै लाग्दैन कि हेर्नुलाई। जो कि अब रोमान्स भयो, रोमान्स पनि खासै राम्रो छैन, अलिकति फोहोरी खालको रोमान्स हुन्छ भयो भने पनि, तर अलिकति क्युट स्विट खालको छैन कि यो नेपाली मुभीमा।
नेपाली फिल्महरू धेरै लभ स्टोरीमा मात्र बेस्ड हुन्छ र कुनै कुनै पनि फिल्महरू पोलिटिक्स अनि साइन्स फिक्सन मुभीहरू हुँदैन। अनि हाम्रो जस्तो फिल्महरूको क्वालिटी र एक्टरहरूको एक्टिङ पनि कमी भइरहेको हुन्छ। त्यस्तै कारण मैले त्यत्रो ग्यापमा फिल्म नहेरेको।
फिल्म भनेको चाहिँ नेपाली होस् कि जुनसुकै होस्, जुनसुकै क्षेत्रमा पनि बेस्ट हुनुपर्छ। यस्तो भयो भने जनता सबैले मन पराउँछ है। अनि त्यही भएर म धेरैजसो कमेडी मुभी नै हेर्छु, किनभने यसले मान्छेले रिफ्रेस पनि गराउँछ, कन्फिडेन्स पनि बढाउँछ जुनसुकै क्षेत्रमा। अनि त्यही भएर।
कुन सिनेमाले तोक्यो आफ्नो रिलिज डेट? कुन फिल्मको गीत अनि ट्रेलर टिजर भयो release? Let's have a look.
Action star Nikhil Upreti starrer film Pinjara back अगेनले आफ्नो ट्रेलर रिलिज गरेको छ। झण्डै 2 दशक पहिले निर्माण भएको फिल्म पिन्जडाको सिक्वेल यो फिल्मलाई हिमाल केसीले निर्देशन गरेका हुन्। फिल्ममा निखिलसँगै सारा श्रीपाली, भोला सापकोटा, ज्याक श्रेष्ठ लगायतको अभिनय छ। एक्सन लभ स्टोरी जनरामा बनेको यो फिल्म आउँदो माघ 4मा रिलिज हुँदैछ।
फिल्म मिस्टर भर्जिनको निर्माण घोषणा गरिएको छ। गौरव पहाडी र मरिस्का पोखरेलको लिड रोल रहने यो फिल्मलाई विशारद बस्नेतले निर्देशन गर्दैछन्। मिस्टर भर्जिन समाजमा रहेका केही भर्जिन पात्रहरूको यौन मनोविज्ञानमा आधारित भई बन्नेछ। फिल्ममा गौरव र मरिस्कासँगै बलिउड फिल्ममा काम गरिसकेका भोलाराज सापकोटा, विजय बराल, रविन्द्र झा, सृजना सुब्बा, कमलमणि नेपालको समेत मुख्य भूमिका रहनेछ।
फिल्म मिस्टर झोलेको ट्रेलर रिलिज भएको छ। कमेडी जनरामा बनाइएको यो फिल्ममा दयाहाङ राई, प्रवीण खतिवडा, वर्षा राउत, बुद्धि तामाङ, विजय बराल अनि दिया पुनको मुख्य भूमिका रहेको छ। यो सिनेमाको ट्रेलर रमाइलो बनेको छ भने मित्रता, प्रेम र द्वन्द्वको कथा देखाउन खोजिएको छ।
स्टोरी लेख्दै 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 जाँदाखेरि त्यो सिक्वेल नबनिकन यो स्टोरी नै अलग्गै भइहाल्यो हजुरको होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसलाई सिक्वेल नै मानेनौँ, अनि हामीले खालि ब्रान्ड नेम मात्र युज गऱ्यौँ यसको। यो कुनै यो पहिलाको झोले, अहिले पनि धेरैले क्वेसन त्यही गर्नुहुन्छ के पहिलाको झोलेको सिक्वेल हो र के यही हो भनेर सबैले त्यही कुरा गर्नुहुन्छ, तर सिक्वेल होइन।
रामबाबु गुरुङ निर्देशित मिस्टर झोले आउँदो पुष 28 गतेबाट प्रदर्शनमा आउँदैछ।
फिल्मको लगानी चाहिँ यसमा चाहिँ तपाईँको ठ्याक्कै भन्दाखेरि चाहिँ 1 करोड 50 प्लस छ है। अब 1-2 लाख अझै तपाईँको चाहिँ प्लस नै छ, माइनस चाहिँ छैन। अब बक्स अफिसमा त अब सबैलाई थाहा छँदैछ तपाईँहरूको हलको यो जुन चाहिँ हाम्रो जुन हिसाबले चाहिँ सेयरहरू हाम्रो बाँडफाँड हुन्छ होइन। अब यही हो हाम्रो चाहिँ 2 हप्ता राम्रोसँग चल्दैन चाहिँ त्यो भयो भने चाहिँ तपाईँको लगभग धेरै 5-6 जति भयो भने हाम्रो लगानी उठ्ला भन्ने चाहिँ हाम्रो त्यो छ।
युवा स्टार अनमोल केसी स्टारर बहुप्रतीक्षित फिल्म क्रीको ट्रेलर रिलिज गरियो, जसमा अनमोलको दमदार प्रस्तुति पनि देखियो। शुक्रबार फिल्म क्रीको ट्रेलर रिलिज कार्यक्रममा अनमोल झन्डै 1.5 वर्षपछि मिडिया सामु आए। क्रीमा निकै मेहनत गरेको बताउने उनले उक्त इभेन्टमा के भने, check out in our next story.
शुक्रबार युवा स्टार अनमोल केसीको फिल्म क्रीको ट्रेलर रिलिज गरियो। ट्रेलर रिलिज इभेन्टमा अनमोल झण्डै 1.5 वर्षपछि मिडिया सामु देखिए। राजधानीको क्युज सिनेमामा भएको उक्त इभेन्टमा अनमोल झण्डै 2 घण्टा ढिला पुगेका थिए। उनलाई सयौं मिडियाहरूले कुरिरहेका थिए भने कार्यक्रम हलमा छिर्नकै लागि मिडियाहरू ठेलमठेल गरिरहेका थिए।
अनमोलकै फिल्मको प्रेस मिट भएका कारण पहिलो पटक यति धेरै मिडिया यसरी इभेन्टमा पुगेको थियो। मिडियाले अनमोललाई नघेरुन् भनेर बडीगार्ड सहित उनलाई हलमा भित्राइयो। ट्रेलर रिलिज पछि सबैको तारिफ सुनेर अनमोल अनि नव अभिनेत्री अदिति बुढाथोकी दङ्ग देखिए। अनमोलले लामो समयपछि यसरी मिडियामा आउँदा खुसी लागेको बताए र सबैलाई धन्यवाद दिए।
तपाईँहरूको अगाडि धेरै वर्ष, अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरहरूले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु।
साथै के अनमोललाई 50 लाखको फिज अफर आएको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा अनमोलले आफूलाई एकमात्र नभई 2-3 प्रोजेक्टबाट यस्तो अफर आएको पनि बताए।
हजुर, एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु। दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला, होइन? तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मिहिनेत गर्छ भन्ने त्यस्तो फिल होस् भनेरै मैले यति टाइम लिएको हो।
उता फिल्ममा निर्माता निर्देशकले आफूले नेपाली नभई विदेशी सिनेमासँग प्रतिस्पर्धा गर्न एउटा स्तरीय सिनेमा बनाएको जिकिर गर्छन्।
नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल होइन, अलि युरोपतिर बढी जाँदैछौँ होइन, पश्चिमतिर बढी फलो गरिरहेछौँ। किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले ख्री भन्ने शब्द राखिएको र ख्रीको मतलब हो रिभेन्ज।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले गर्दा केही हप्ता फिल्म रिलिज भएनन् भने पुराना सिनेमा पनि रिलिज हुँदा समेत उनीहरूले बक्स अफिसमा खासै बिजनेस गर्न भने सकेनन्।
देशमा प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव परेका कारण केही हप्ता नेपाली सिनेमाहरू रिलिज भएनन्। नयाँ फिल्म रिलिज नभएका कारण पुराना फिल्महरू पुनः रिलिज त भए तर पनि खासै कमाउन भने सकेनन्। पुनः रिलिज भएका फिल्महरू सेतो सूर्य, फाटेको जुत्ताले बक्स अफिसमा औसत बिजनेस गर्यो। यसैबीच शुक्रबारबाट फिल्म my love रिलिजमा आएको छ। वैशाख 12 को भूकम्पको बेलाको कथा पेश गर्ने यो फिल्मले नेपाल र जापानको भूकम्पमा मिलेर सहयोगमा जुटेको विषयलाई देखाउँछ। डाक्टर तोसियाकी इथोद्वारा निर्देशित यो फिल्ममा गणेश लामा, शीतल श्रेष्ठ, युवी हयत लगायतको अभिनय रहेको छ। फिल्मका बारे फिल्मका कलाकारहरू।
हामीले चाहिँ यो my love भन्न खोजेको चाहिँ लभ भनेको माई केटा र केटीको लभ मात्र नभइकन अरू चिज, अरू आमा बाउको लभ, साथीभाइको लभ, हरेक किसिमको लभहरू पनि हुनसक्छ भन्ने चाहिँ उसलाई राखेर त्यति बेला गएको भुइँचालो बेलामा हराएका मान्छेहरूको लभ, माया, कस्तो माया थियो, के थियो, कसरी उनीहरू चाहिँ त्यति बेला चाहिँ मिलेर त्यस्तो दुःखको बेला पनि सर्भाइभ भएर बस्यो भन्ने सब्जेक्टमा फिल्म बनाएका हौँ। यसमा अब जस्तै मजाको चिज, मजाको नभनौँ त्यसलाई, दुःखको कुरै हो, तर धरहरा कसरी ढलेको थियो भनेर देखाइएको छ। जुन धरहरा ढलेको हामीले कतिवटा अरू मिडियाले त खिचेको होला, तर हामीले हाम्रो फिल्ममा चाहिँ झन्डै झन्डै 90% चाहिँ उस्तै मिल्ने गरिकन मिनिएचर गरेर गरेका छौँ, जुन प्रविधि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ कुरा थियो र हामीले मिनिएचर जापानमा गएर सुट गरेका हौँ। यसमा घर ढलेको पनि मिनिएचर गरेर देखाइएको छ, धरहरा ढलेको देखाइएको छ। त्यस्तै हाम्रो कलाकार गणेश लामाजीलाई गाडीमा कसरी त्यो भैँचालोमा गाडीमा थिचियो हिरो, कसरी त्यो एक्सिडेन्ट भयो भन्ने कुरा पनि यो मिनिएचर गरेर यो फिल्ममा देखाइएको छ। जुन कुरा हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो थ्रिल चाहिँ अनुभव हुन्छ।
त्यस्तो भुइँचालो जाँदाखेरि पनि होइन, हाम्रो नेपालीहरूले कति एकदम के भन्ने अब धैर्यताका साथ नआत्तिकन होइन एकअर्कालाई मद्दत गरेर जुन काम गर्नुभयो नि, त्यो चाहिँ हाम्रो डाइरेक्टर तोसियाकी इतोले हेर्दाखेरि ओहो नेपाली त धेरै सहनशीलता रहेछ, धेरै एकदम भन्दाखेरि जस्तो सुकै दुःखमा पनि एकअर्काको साथ दिएर गरेर जाँदो रहेछ भनेर उहाँले देखाउनु भयो।
भूकम्पमा कति प्रेमी प्रेमिकाहरूको छुट्यो, अब कति प्रेमी प्रेमिका एक अर्का अलग भयो, अब त्यो हिसाबले चाहिँ मैले यसमा चाहिँ गरेको छु।
उता दिलीप राई माझ स्टारर फिल्म गोरी पनि शुक्रबारबाट नै रिलिजमा आएको छ। यी दुवै फिल्मले बक्स अफिसमा कस्तो बिजनेस गर्ने हुन् यो भने हेर्न बाँकी नै छ।
Well, this is it for today. अर्को हप्ता नेपाली सिनेमा र सेलिब्रेटीका यस्तै रोचक अनि फरक खबरका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई हेर्दै गर्नुहोला AP1 HD, नेपालको पहिलो HD channel.
It's an AP1 presentation.